आदरणीय दर्शकवृन्द, यहाँलाई खासकुरा.कमको भिडियो सेसनमा हामी स्वागत गर्छौँ। हाम्रो बिचमा हुनुहुन्छ मानकला लिम्बू, जसपाका धनकुटा जिल्ला अध्यक्ष साथै धनकुटा नगरपालिकाका निर्वाचित कार्यपालिका सदस्य। हामी उहाँलाई उहाँको पार्टीको भावी योजना, पार्टीको उद्देश्यहरूको बारेमा र समसामयिक विषयमा उहाँसँग हामी बातचित गर्ने प्रयास गर्नेछौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, नमस्कार हजुर।
खासकुरा.कमको यो भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँलाई आज तपाईँको पार्टी कार्यालयमा हामीले भेटेका छौँ, केन्द्रीय कार्यालयमा होइन? के कति कामले पाल्नुभयो तपाईँ?
अहिले त हाम्रो यो समाजवादी युवा सङ्घको पदाधिकारी बैठक थियो, त्यो सकेर चाहिँ आज यहाँनिर केन्द्रीय पार्टी कार्यालयमा नेतृत्वहरूसँग भेटघाटको लागि चाहिँ आएको हो।
हजुर हजुर। तपाईँहरूको पार्टी फुट्यो है?
हजुर,
पार्टी फुटले तपाईँहरूलाई कति साह्रो गाह्रो के भइरहेको छ तपाईँहरूको? खास पार्टी फुट्नु त राम्रो कुरा होइन भन्छन् होइन, तर यो कुराले त सिङ्गो तपाईँको विचार, तपाईँको मुद्दा बोकेर हिँडिरहेका तपाईँका कार्यकर्ताहरू त छिल्लबिल्ल भएको भन्ने बजारमा हल्ला छ। यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
यो यस्तो विषय हो, यो चाहिँ भर्सक नफुटेको राम्रो, जुटेको राम्रो हो। तर फुट्दाखेरि त धेरै अब नेता कार्यकर्ताको मनोबल अलिकति गिर्छ नै, तर त्यो बावजुद पनि अब हाम्रो पार्टी मात्रै फुटेको होइन, तपाईँको चाहिँ योभन्दा अगाडि विभिन्न पार्टीहरू चाहिँ फुटेर छिया छिया भएको छ।
हजुर
फुटिरहँदाखेरि त कसलाई मनपर्छ र जुटेको राम्रो हो।
हजुर।
तर पनि अब एउटा मुद्दा एजेन्डा चाहिँ तपाईँको यो पार्टीले लिएको चाहिँ यो माटो, यो भूगोललाई, यो यहाँको नागरिक जनताहरूलाई सुहाउने, माटोलाई सुहाउने र समान अधिकारका लागि चाहिँ हामी यो जनता समाजवादी पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि एकैचोटि नहोला, परिवर्तन बिस्तारै होला, तर यो मुद्दा आवश्यक छ हाम्रो समुदायलाई, हाम्रो नेताहरूलाई, हामीलाई भन्ने लागेर चाहिँ फुटे तापनि म यता नै रहेको छु र यिनै विषय हुन्।
अहिले यो पार्टी फुटको बारेमा मैले तपाईँलाई अझै अलिकति पर्क्याउन चाहिरहेको थिएँ, तर मैले यसलाई यहीँनिर स्किप गरिदिएँ। अहिले राजावादीहरूको आन्दोलन चलिरहेको छ है, अनि तपाईँहरूको पार्टी राजावादी कि गणतन्त्रवादी?
हाम्रो लोकतन्त्रवादी, गणतन्त्रवादी, सङ्घीयतावादी, समाजवादी हो हामी।
हजुर
त्यस कारणले हामी राजावादी भन्ने चाहिँ हाम्रो यो मनस्थितिमा रहँदैन पनि, हुँदैन पनि।
हजुर। अनि अहिले भइरहेको राजावादी आन्दोलनलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
हजुर,
तपाईँको व्यक्तिगत धारणा चाहिँ राजावादी आन्दोलनप्रति के छ?
यस्तो अब यो आधिकारिक रूपमै राजावादी नै अब त्यो देखिँदैन, तर दुर्गा प्रसाईजीले नेतृत्व गरिरहनु भएको एक किसिमको आन्दोलन तपाईँ हामी सबैलाई जगजाहेर नै छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अब राजावादी पनि देखियो र केही आक्रोशमा आएका जनताहरू पनि देखिन्छ। त्यस कारणले अब म चाहिँ गालीको राजनीति नगरौँ भन्छु। त्यहाँ आफ्नो धारणा राख्नु पाउँछ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै सबैले आफ्नो धारणाहरू चाहिँ राख्नु पाउने नै हो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अब यो राजावादी भन्दा पनि मेरो समाजवादीको बारेमा मलाई सोधिदिनुहोस् न।
होइन, अहिले चलिरहेको अवस्था त त्यही नै भएको हुनाले तपाईँ पार्टीको एउटा जिल्लाको नेतृत्व सम्हालेर बस्नुभएको छ, पार्टीका विभिन्न तहहरूलाई तपाईँले निहालिरहनु भएको छ।
हजुर,
तपाईँहरूको पार्टीलाई तपाईँहरूकै पूर्व पार्टीका कार्यकर्ताले त गाली गरिरहेका छन् नि, तपाईँहरूलाई अवसरवादी भनिरहेका छन्। के तपाईँहरू साँच्चै अवसरवादी हो?
यदि हामी अवसरवादी भएको भए नेपालमा अरू ठुला दलहरू हुनुहुन्छ, एमाले कङ्ग्रेसहरू हुनुहुन्छ होइन, त्यहाँ अवसर पाउँथ्यो होला। र अर्को कुरा अवसरकै लागि हो भने हाम्रो जसपा केन्द्रीय अध्यक्ष अशोक कुमार राई, पूर्व शिक्षा मन्त्री, र उहाँ त्यहाँ 40 वर्षसम्म एमाले सङ्गठनमा रहिरहँदाखेरि होइन, जनताको अवसरहरू बेग्लै कुरा, अधिकारहरू बेग्लै कुरा, उहाँ त मन्त्री पनि हुन सक्नुहुन्थ्यो, डबल डबल फेरि पनि हुन सक्नुहुन्थ्यो होला। व्यक्तिगत स्वार्थलाई त्यागेर उहाँले मुद्दालाई लिएर अगाडि जानुभयो, जुन मुद्दा चाहिँ पछाडि परिएका समुदायहरू दलित, मुस्लिम, आदिवासी, होइन, तपाईँको यी समुदायहरूको मुद्दाहरू पनि चाहिँ जस अगाडि ल्याउनुपर्छ अथवा इक्वल राइट्सको लागि बोल्नुपर्छ, अधिकार माग्नेसम्म हुनुपर्छ भनेर चाहिँ उहाँले पहिचानसहितको सङ्घीयता अँगालेर छुटिनु भएको हो। त्यसर्थ जसरी हामीले चाहिँ नेपाल सरकारलाई ट्याक्स सबैले बराबर तिर्छौँ, त्यसरी नै अधिकार एउटा मानवले पाउने अधिकार चाहिँ सम्मान हुनुपर्छ भनेर लाग्नु भएको हिसाबले अधिकारको लागि हो कि स्वार्थको लागि हो कि अवसरवादी हो त, त्यो यही कुराले चाहिँ पृष्ठ पार्छ। तपाईँको अर्को कुरा म जोड्न चाहन्छु, ब्यालेट र बुलेट होइन, तपाईँको बुलेटले चाहिँ तपाईँको माओवादीले 10 वर्ष जनयुद्ध गर्नुभयो, केही व्यवस्थाहरू अहिले ल्याउनुमा माओवादीको ठुलो हात छ, त्यसलाई नकार्न सकिँदैन।
हजुर हजुर हजुर
पहिचानका मुद्दाहरू पनि तपाईँको केही अधिकारहरू स्थापित भएका छन् माओवादीबाट पनि, तर ब्यालेटबाट चाहिँ हुनुपर्छ, अब यो अधिकार जनतालाई सूचित गराउनुपर्छ आफ्नो हक अधिकारको लागि भनेर चाहिँ अशोक राईले नेतृत्व गरिराख्नु भएको पार्टी अवसरवादी हुन सक्दैन।
हजुर
यदि अवसरको लागि भने उहाँले अवसर पाउनुहुन्थ्यो अशोक कुमार राईले, त्यहीँभित्र पनि एमालेभित्र पनि तपाईँको केपी ओलीभन्दा धेरै मत लिएर विजयी हुने के अरे अशोक कुमार राई हो।
हजुर हजुर।
त्यसकारण तपाईँ आफै भन्नुहोस्, अवसरवादी हो कि जनताको चाहिँ के अरे आफ्नो अधिकार स्थापित गराउनको लागि एउटा त्यो हो भनेर है। र अर्को कुरा म के जोड्न चाहन्छु भने तपाईँको अशोक कुमार राईले चाहिँ यो मुद्दा यदि पहिचानको 40 वर्ष एमाले निर्माणमा लागिरहँदाखेरि तपाईँ त्यही बस्दाखेरि उहाँले पाउने अवसर त बेग्लै कुरा भयो। अहिले भनेको तपाईँको पहिचान के हो त होइन भन्ने कुरा चाहिँ यो पिँढी स्किप भएको थियो। तपाईँको बाजे र नाति नातिनासम्म चाहिँ यो मुद्दाहरू स्किप भएको मुद्दा अथवा उठान गर्नु नसकेको मुद्दाहरू चाहिँ अनसिनमा जस्तो तपाईँको शीतयुद्ध तरिकाले बिस्तारै what is the पहिचान भन्ने विषय चाहिँ अहिलेको पिँढीहरूमा पनि हाम्रो एक नम्बर प्रदेशमा चाहिँ नामाकरण सीमाङ्कनको विषयमा मुद्दा उठिराख्दाखेरि त्यो मुद्दाले गर्दा अशोक राईले उठाएको मुद्दाले गर्दा अहिले हाम्रो पार्टीले अँगालेको मुद्दाले गर्दाखेरि त्यो मुद्दाहरू चाहिँ अहिलेको पिँढीहरूमा पनि पहिचान के हो, अधिकार के हो भन्ने विषय चाहिँ अनसिन उपलब्धि हो, सबै ब्यालेटमा मात्रै होइन।
तर यस्तो छ नि, तपाईँको अध्यक्षज्यूलाई तपाईँले कोट गर्नुभयो कि, तर तपाईँको पार्टीलाई त तपाईँको समुदाय, तपाईँ लिम्बू है, अनि अशोक राईजी चाहिँ राई हुनुहुन्छ, अनि उहाँकै आफ्नै समुदायले चाहिँ उपेक्षा गरेको बुझिन्छ।
हजुर
तपाईँ धनकुटाको नेता हुनुहुन्छ, तपाईँको पूर्व नेता चाहिँ रकम चेम्जोङजी हुनुहुन्थ्यो होइन, अहिले उहाँ तपाईँकै पार्टीको संस्थापन पक्षलाई अँगालेर हिँड्नु भएको छ।
हजुर हजुर, उतै हुनुहुन्छ? हजुर,
तपाईँहरू यो एउटा मुद्दामा, एउटै मुद्दाको लागि तपाईँले सङ्घर्ष गरे भए त तपाईँहरू एकै ठाउँ हुन पर्थ्यो नि, किन होला नि यो?
ठिकै छ, तपाईँको प्रश्न जायज हो। अशोक कुमार राईले राईको मात्रै मुद्दा उठाउनु भएको होइन, रकम चेम्जोङले लिम्बूको मात्रै होइन, एकै ठाउँ छौँ त विषय केही अन्तर सङ्घर्षले गर्दाखेरि के अरे बेग्लै बेग्लै दुईवटा घर भएको दुईवटा भान्सा मात्रै छुटेको हो, मुद्दा एउटै हो। त्यस कारणले गर्दाखेरि जतिखेर जुन बेला पनि यो मुद्दा बोकेको पार्टीहरू चाहिँ सबै गोलबन्द हुने अवस्थाहरू सिर्जना हुन्छ, आउँछ। र हामीलाई चाहिँ अब अशोक राईको कुरा मात्रै गर्नुभयो भने चाहिँ हामीले अहिले मधेसबाट होइन तपाईँको देशव्यापी रूपमा चाहिँ राष्ट्रिय पार्टीले चाहिँ एउटा राईको एउटा लिम्बूको मात्रै मुद्दा बोकेर हुँदैन नि, त्यहाँ त खस छेत्रीको पनि बोक्नु पर्यो होइन। समावेशी मुद्दाहरूलाई चाहिँ तपाईँको उजागर गर्नु पर्यो, रोगीलाई चाहिँ तपाईँको पहिला सुरु ट्रिटमेन्ट गराएर अनि त्यो निरोगीसँग प्रतिस्पर्धा गराउने खालको चाहिँ हाम्रो मुद्दा छ। त्यस कारणले गर्दाखेरि हामी सबै एक ठाउँ हुने दिन आउँछ, हेरिराख्नु होला पत्रकारज्यू।
तर उपेन्द्र यादवलाई देख्दा त तपाईँलाई गाली गरौँ गरौँ लाग्छ होला नि।
मलाई लाग्दैन, किनभने लोकतन्त्रमा सबैले आफ्नो होइन के अरे धारणा राख्नु पाउने, आफ्नो तरिकाले पार्टी खोलेर बस्न पाउने, छुट्टिनु पाउने, मिल्नु पाउने सबै कुराहरू छन् नि, यी बाटाहरू खुला भएकोमा त्यसमा मलाई अप्ठ्यारो लाग्दैन र गाली पनि गर्दिनँ म।
तपाईँले पार्टीको सत्ता पनि उपभोग गरिरहनु भएको छ होइन एउटा जिल्लामा, अनि तपाईँ सरकारको सत्ता एउटा नगरको निर्वाचित कार्यपालिका सदस्यको रूपमा त्यो सत्ता पनि उपभोग गरिरहनु भएको छ।
हजुर,
सत्ता मोह भन्ने चाहिँ कस्तो हुँदो रहेछ?
अब सत्ता म भनेको हामी जस्तो भुइँ मान्छेलाई त थाहा छैन होइन, तर अलिकति केही एउटा तपाईँको वडा लेभलदेखि एउटा नगर लेभलसम्म मलाई जुन ठाउँमा म पुगेको छु, म व्यक्तिगत उसले पुगेको होइन, त्यहाँ मलाई माया गर्ने जनताको नागरिकको साथले र मेरो स्पष्टता निस्वार्थ कार्यले गर्दाखेरि मलाई त्यहाँ निर्णायक मत, धनकुटा नगरपालिकाको निर्णायक मत हो म।
हजुर।
त्यस कारणले गर्दाखेरि सत्ता मोहसँग भन्दा पनि त्यहाँ गएर जनतालाई के के गर्न सकिन्छ, म मेयर, उपमेयर, म मन्त्री त होइन, एउटा कार्यपालिका सदस्यले गर्न सक्ने हैसियत के के हो होइन, र त्यहाँनिर कार्यविधि कानुन निर्माणको क्रममा गर्न सक्ने, जनताको न्याय गर्न सक्ने ठाउँमा गयो बनाउने कानुन निर्माणमा गइसके पछाडि आफूले गर्न सक्ने के हो भन्ने कुराले म प्रस्तुत हुन्छु। तपाईँको हात्तीको भारी हात्तीलाई नै हुन्छ, बोकाको भारी बोकालाई नै हुन्छ भने जस्तो म बोकाको भारी मात्रै बोक्ने हो होइन, म हात्तीको भारी बोक्न सक्दिनँ, म त्यो तहमा पुगेको छैन।
हजुर।
र सत्ताको मोह भन्ने शब्दसँग मलाई खासै दिलचस्पी लाग्दैन। जनताको काम गर्नु सक्ने खालको चाहिँ त्यहाँ जानुपर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मेयर हर्क साम्पाङलाई चाहिँ हिजो त्यहाँनिर तपाईँको त छिमेकी जिल्ला पनि हो, त्यहाँका केही मानिसहरूले चाहिँ माओवादी संरक्षित वा समर्थित मान्छेहरूले चाहिँ मेयर हर्क साम्पाङलाई त्यहाँनिर चाहिँ बेइज्जत, गाली बेइज्जत गरेको भन्ने कुराहरू मिडियामा सार्वजनिक भएको छ।
हजुर,
मेयर साम्पाङलाई तपाईँको पार्टी र तपाईँले व्यक्तिगत रूपमा कसरी हेरिरहनु भएको छ? तपाईँ त्यही बाटो आउँदै गर्दाखेरि धरान त देख्नुहुन्छ, के मिडियामा देखिए जस्तै धरानमा काम भएकै हो त?
मलाई चाहिँ लाग्छ नितान्त तपाईँले माओवादी पार्टीसँग जोड्नुभयो होइन, त्यसकारण त्यो पार्टीमा आबद्ध कोही व्यक्ति होला, तर पार्टीले नै चाहिँ त्यो अराएको हुन सक्दैन होइन। त्यसकारण उहाँको व्यक्तिको विचार, उहाँलाई लागेको विचार त्यहाँ पोख्यो होला, त्योसँग मलाई त्यो थाहा भएन त्यो विषयमा चाहिँ। तर एउटा पार्टीलाई नै जोडेर अनि पार्टीले नै यस्तो गर्यो भनेर चाहिँ मलाई त्यो चाहिँ विश्वास लाग्दैन। कोही होला, हुन सक्ला। र अर्को कुरा मैले धरान बाटो हिँड्दा अथवा मेयर हर्क साम्पाङलाई हेर्ने दृष्टिकोण भन्नु खोज्नु भयो होला। मेरो प्रोफाइल पिक्चरमा गएर हेर्नुहोस्, म एउटा जनता समाजवादी पार्टीको म जिल्ला अध्यक्ष हो, तर मलाई मनपर्ने मेरो व्यक्तित्वहरू चाहिँ मैले प्रोफाइल पिक्चरमा राखेको छु। पत्रकारज्यूसँग म चाहिँ फेसबुकमा छुइनँ। मेरो भने चाहिँ आइडियोलोजीहरू भनेको चाहिँ के अरे तपाईँको Mother Teresa, Gandhi, Nelson Mandela मैले राखेको है, हर्क साम्पाङ अनि मेयर बालेन, उपेन्द्र यादव, अशोक कुमार राई, मेरो उहाँहरू हुनुहुन्छ। मेरो त्यहाँ ब्याकग्राउन्डमा हेर्नुभयो भने होइन, मेरो रुममा पनि छ उहाँहरूको ठुलो पोस्टर मैले बनाएको छु। मैले किन त्यस्तो बनाएँ भन्दा उहाँहरूबाट मैले धेरै कुराहरू अपेक्षा, आशा र देशको पछि भविष्यमा पनि उहाँबाट मैले अपेक्षा राखेको छु। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हेर्ने उच्च सम्मान गर्नुपर्छ। हेर्ने मात्रै होइन, उहाँहरूको जस्तो मेयर हर्क साम्पाङको श्रमको के चाहिँ श्रमलाई चाहिँ हामी सिक्नुपर्छ र हामीले प्रत्येक टोल, नगर, वडा हुँदै देशव्यापी रूपमा श्रमलाई अगाडि बढाएर लानुपर्छ भन्ने म एउटा व्यक्तित्व पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँको मनमा यो क्वेसन आउन सक्छ, तपाईँ पार्टी फुटेर उपेन्द्र यादवको फोटो राख्नुभएको छ भन्ने तपाईँलाई लाग्नु हुनसक्छ। त्यसमा नि प्रश्न छ, उहाँ मधेसबाट चाहिँ तपाईँको सङ्घीयताको पिता भन्छु उहाँलाई म, जस्तो मेयर हर्क साम्पाङलाई श्रमको पिता भने जस्तो सङ्घीयताको पिता भन्छु। हामीले चाहिँ उहाँसँग हुँदाखेरि राम्रो बोल्ने, राम्रो सोच्ने र उहाँसँग टाढो हुँदैन नराम्रो भन्ने हुँदैन। उहाँको इतिहास त्यहाँबाट मधेस जनविद्रोह आन्दोलनबाट चाहिँ सङ्घीयताको मुद्दाहरू चाहिँ स्थापित भएको कारणले गर्दाखेरि म सबै राम्रो काम गर्न सम्मान गर्छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँको राजनीतिक दलमा भएर एउटा नेता कार्यकर्ता भएर चाहिँ राम्रो काम गरेकोहरूलाई, ती नेतृत्वहरूलाई चाहिँ जस्तो अहिले हर्क बालनजी लगायतका आउनुभएकोलाई चाहिँ खेदो लाउनुपर्छ भन्ने होइन, उहाँबाट सिक्नुपर्छ, उहाँलाई समर्थन गर्नुपर्छ। लोकतन्त्रले दिएको सुन्दर फुलहरू फुलेकोहरू हो नि त उहाँहरू भनेको त, अनि हामीले चाहिँ समर्थन गर्नुपर्छ होला।
बालेन शाहलाई तपाईँले कसरी हेरिरहनु भएको छ? बालेनजीको काम तपाईँले अघि छुवाउनु त भयो, तर अझै अपुष्ट जस्तो लागेर बालेनजी त गणतन्त्रवादी पनि होइन भनेर भनिन्छ।
हजुर, मात्र उहाँको मैले चाहिँ एउटै कुरा, उसको कार्यशैली, काम गर्ने शैली, निडर काम गर्ने कुरालाई चाहिँ मैले लिएको हो।
हिजो मात्रै मैले एकजना होइन, हिजो एकजना
उहाँ खुलेर त आउनु भएको छैन, गणतन्त्रवादी कि राजावादी हो कि के वादी हो, खुल्नु चाहिँ भएको छैन होइन, सङ्घीयता विरोधी हो कि खुल्नु त भएको छैन, तर उहाँको कामलाई चाहिँ मैले सल्युट गर्छु।
हजुर हिजो गौतमजीको इन्टरभ्यू लिँदै गर्दा उहाँले चाहिँ भन्नुभयो बालेनजी चाहिँ माओवादी हो भनेर उहाँले आरोप लगाइरहनु भयो।
होइन, त्यो अरूले के भन्छ, कुन कुन वादी हो त्यो मलाई थाहा भएन। अहिलेको मेरो आँखामा, मेरो मन मस्तिष्कमा भनेको चाहिँ नेतृत्वहरूले गर्नु नसकेका जुनसुकै दलबाट आए तापनि त्यहाँ मेयर त मात्रै त होइन होला नि त, काठमाडौँको पहिलो मेयर त। उहाँले गरेको कार्यशैलीलाई चाहिँ मैले सल्युट गर्छु र म उहाँलाई पनि मन पराउँछु, सबैलाई मन पराउँछु काम गर्नेलाई।
भनेपछि तपाईँहरूको पार्टीका नेताहरू 50औँ वर्षदेखि देशमा सङ्घर्ष गरिरहे, तर तपाईँहरू जस्तो युवा नेताहरूलाई चाहिँ आइडियोलोजी चाहिँ बालेनहरूकोहरू नै चाहियो है आइडियोलोजी दिने त्यसो हो?
होइन होइन, त्यस्तो होइन, त्यो एउटा श्रम, त्यो सबै कुरा छ। मुद्दाको हिसाबले मैले अशोक राई रोज्या हो, जनता समाजवादी रोज्या हो, र श्रमको हिसाबले, श्रमको पिताको हिसाबले के अरे हर्क साम्पाङलाई रोजेको हो। एउटा कार्यशैली निधरको हिसाबले मैले मन पराउनु त पाइयो होला नि हजुर, होइन?
पाइयो।
त्यस कारणले गर्दाखेरि यी विकास र विचार अनि तपाईँको यो के अरे पछाडि परेको समुदायको अधिकार स्थापित बिस्तारै हुने कुराहरू हुन्।
तपाईँ एक नम्बर प्रदेशवासी हुनुहुन्छ, तपाईँको पार्टीले कोशी प्रदेश मान्छ कि एक नम्बर प्रदेशको नामाकरण गर्छ?
हजुर, एक नम्बर प्रदेशै मान्छ, हाम्रो पार्टीले कोशी प्रदेश मान्दैन।
हजुर, अनि अहिले कोशी प्रदेशको आन्दोलन कता पुग्यो होइन?
हजुर
पुनर्नामाकरण भनेर चाहिँ त्यो एक नम्बर प्रदेशको आन्दोलन सँगसँगै माथि मुखुमलुङको आन्दोलनमा तपाईँहरूको सहभागिता थियो कि थिएन?
हजुर, थियो, हाम्रो थियो, एकदम थियो, हाम्रो थियो, हामी छौँ।
हजुर।
र अहिले मुद्दा कहाँ पुग्यो भन्ने विषयमा सबैलाई थाहा छ। अहिले त्यो मुद्दा चाहिँ अदालतबाट पनि त्यो निर्माण गर्ने जुन केबल कारको निर्माण गर्ने चाहिँ रोकिएको अवस्था रहेछ। त्यहाँ भएको घटनाहरू सबैजनालाई थाहा नै भएको विषय हो। हाम्रो पार्टीले कोशी नामाकरण स्वीकार्दैन। हामी पहिचानवादी हो, स्व अस्तित्व, स्व पहिचान, सबैको सम्मान अधिकारका लागि नै हो।
तपाईँले माग्ने प्रदेश नम्बर 1 को नाम चाहिँ किराँत कि लिम्बुवान?
मैले चाहिँ म एउटा मात्रै लिम्बुवान र किराँत मात्रै पनि भन्दिनँ, अझ यो देशमा सबैलाई विवादरहित बनाउने हो भने त्यहाँनिर तपाईँको किराँत कोशी दुईवटा राख्दा नि भयो है। तर हाम्रो समुदायले लिम्बुवान मात्रै किराँत, किराँतमै चाहिँ तपाईँको लिम्बुवान छ नि, किराँत सभ्यता हो नि होइन।
हजुर।
त्यस कारणले गर्दा नि म
तर अन्य लिम्बूहरूले त होइन, हामी त किराँतै होइन भन्न थालिसकेछन्।
होइन किराँतमै हो सबै होइन। अब तपाईँको लामै राख्दा के अरे किराँत कोशी लिम्बुवान राख्दा पनि भयो, सबैलाई समेट्यो नि त होइन र। विकल्पहरू छन् यहाँनिर। तपाईँको पहिला सुरु चाहिँ तपाईँको यहाँ भएका समस्याहरू चाहिँ उठेको विषयहरू चाहिँ सबै दलहरूले न्यूनीकरण गर्दाखेरि के जान्छ र? आखिर त्यो त्यहाँ उठेको समाजले उठाएका कुराहरू चाहिँ केही कुराहरू 40-60 होला, 100% चाहिँ संशोधन नहोला होइन। त्यो संशोधन गरेर समृद्धिमा अनि मात्रै देश जान्छ। तपाईँ चाहिँ हामीलाई त जहिले बजाएर जुधाएर जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, लिङ्गको नाममा जुधाएर राख्ने अनि समृद्धि भनेर नारा फिजाएर हुन्छ? समृद्धि देशमा आउँछ? शान्ति पछाडि मात्रै समृद्धि हुन्छ। शान्ति हुने वातावरण खोइ त? ठुला दलहरूले दिए, निकास दिन सके, अनि जहिले जनतालाई चाहिँ यहाँनिर लडाइँमा पारिराख्ने यो हुँदैन।
तपाईँहरू जातिवादी है?
जातिवादी होइन। कसरी जातिवादी हुन्छ? जातिवादी हो भने तपाईँको 38% जनजातिले 38% नै अधिकार युज गर्नु पर्यो, 22% मधेसीले 22% नै अधिकार युज गर्नु पर्यो, 17% छेत्रीले 17% नै अधिकार पाउनु पर्यो, तपाईँको 13% ब्राह्मणले 13% पाउनु पर्यो, 12% दलितले 13% ब्राह्मण, 8% दलितले 1.5 पाएको छ।
हजुर।
सबैले, यो चाहिँ मैले 10 वर्ष अगाडिको भने हो पहिलो तथ्याङ्क अनुसार होइन।
हजुर।
त्यसमा सबैले सम्मान अधिकार पाउनुपर्छ। त्यो एउटा दलित, त्यो मुस्लिम समुदाय, मधेसी समुदाय, जनजाति समुदाय पनि पछाडि परेको छ, उसलाई पनि अगाडि ल्याउनुपर्छ भन्दा जातिवादी हुन्छ? मेरो समुदाय पछाडि परेको छ, मेरो समुदायलाई पनि समान अधिकार दिनुपर्छ भन्दा जातिवादी ठहरिन्छु म?
हजुर। हजुर।
कसरी जातिवादी? समान अधिकारको कुरा उठाउँदा जातिवादी होइन।
तपाईँहरूलाई आरोप छ क्या? कस्तो आरोप छ भन्नुहुन्छ भने अशोक राईले चाहिँ नस्लको कुरा गरे, अशोक राईको पछि लाग्ने धेरै युवाहरूको, जसमध्ये तपाईँ पनि एक हुनुहुन्छ, धेरै युवाहरूको भविष्य चाहिँ अशोक राईले बर्बाद गरे भनेर एमालेहरूले चाहिँ, म पर्खिनुहोस् न, एमालेहरूले चाहिँ त्यसरी प्रश्न गरेको मैले सुनेको छु कतिजना।
कसरी? म पत्रकार
के तपाईँको भविष्य अशोक राईले बर्बाद गरेको हो?
मेरो भविष्यसँग सरोकार होइन, मेरो समुदायको भविष्य, मेरो समुदायले हामी जस्तो चाहिँ युवाहरू चाहिँ कमाउने, रमाउने, जमाउने उमेरमा हाम्रो अधिकारको लागि चाहिँ हामीले सबै कुरा सर्वस्व त्यागेर हिँड्नु नपरोस् है। उनीहरूलाई पनि आफ्नो देश हो, आफ्नो अधिकार छ, संविधानले आफ्नो अधिकार दिएको छ भने महसुस होस् भन्ने हो। र अर्को कुरा, अशोक राई, राईको छोराले पार्टी खोल्दा जातिवादी हुने, अनि के अरे देशको प्रधानमन्त्री केपी ओलीज्यूले पार्टी खोल्दा जातिवादी नहुने, एउटा जातिले पार्टी, एउटा जाति राईले खोल्दा चाहिँ जातिवादी हुने, मधेसीले खोल्दा जातिवादी हुने, त्यस्तो कहाँ हुन्छ हजुर? त्यस्तो हुँदैन।
तपाईँहरूको कहाँ ठिकै छ, तपाईँहरूको किन पार्टी फुटाएको भनेर जवाफ दिँदै गर्दाखेरि के भन्नुहुन्छ तपाईँले?
यो नितान्त आन्तरिक केही समस्या हो थोरै।
हजुर।
र अर्को कुरा भनेको तपाईँको सबै नेतृत्वमा चाहिँ सबै गुण हुँदैन, मिलाएर मिलेर जाने खालको हुँदा हुँदै पनि बाहिरी शक्ति होलान्, भित्री शक्ति होलान् होइन। म त त्यो तहसम्म पुगेको छुइनँ, सबै कुरा मलाई थाहा छैन, म त एउटा भुइँ मान्छे हो। त्यस कारणले गर्दाखेरि यो दुःखद कुरा हो, मिलाएर र मिलेर नजानु सक्ने कुरामा चाहिँ दुःखद कुरा हो। यो एउटा पार्टीलाई मात्रै होइन, एउटा व्यक्तिलाई मात्रै होइन, यो समुदायलाई नै दुःखको विषय हो, देशलाई नै घाटाको दुःख विषय र दुःखको विषय हो।
तपाईँको पार्टीमा किन जोडिने त? आखिर पहिचानवादी भनेर त्यहाँ नेपालमा त खुद्रा पसल जस्तै पार्टीहरू धेरै खुलेका छन्, कसरी किन जोडिने त तपाईँको पार्टीमा?
अब मेरै पार्टीमा किन जोडिने भन्दाखेरि तपाईँको यहाँनिर पहिचानको कुरा मात्रै होइन, यहाँनिर त अस्तित्वको कुरा।
यहाँ त हेर्नुहोस् न, यो उपेन्द्र यादव, महन्त ठाकुरको आफ्नै पार्टी छ, रेशम चौधरीको आफ्नै पार्टी छ होइन।
हजुर
त्यही मध्येको अन्य कतिवटाको नाम त मैले लिइनँ, तर तपाईँहरूको पनि त्यही लाइनको एउटा, कि तपाईँहरू सबै एकै ठाउँ भएर यही मुद्दाकै लागि यदि काम गरायो भए त संयुक्त रूपमा एउटै झन्डामुनि रहेर आन्दोलन गर्दाखेरि अझ हाम्रो समुदायले त तपाईँको समुदाय जो पछि पारिएको भनेर तपाईँले अघि जिकिर गर्नुभयो, त्यो मुद्दा त छिटो छिनोफानो हुन्थ्यो होला नि।
हजुर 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 हजुर। यो एउटा घतलाग्दो विषय पनि हो तपाईँले उठान गर्नुभएको, मलाई पनि कहिले कहिले लाग्थ्यो यस्तो। अब राष्ट्रिय रूपमा स्थापित भएको पार्टी हो हाम्रो जनता समाजवादी पार्टी भनेको। अब खुद्राको रूपमा हुनुहुन्छ तपाईँ, सानो सानो जस्तो हाम्रो मोर्चाहरू पनि हुन्छ, उहाँहरूले नै पहिचानको कुरा गर्नुहुन्छ। र तपाईँको के भन्छ हाम्रो ढकिया चिन्ह भएको रेशम चौधरीको लगायतका थुप्रै पार्टीहरू छन् होइन।
रेशम चौधरी।
म उहाँहरूलाई चाहिँ यहाँबाट के आह्वान गर्न चाहन्छु भने सबैजना पहिचानको मुद्दा बोक्ने, सबैजना नेतृत्वले पदको लागि मात्रै बार्गेनिङ नगरेर सबैजना एक ठाउँ आउँदाखेरि चाहिँ हाम्रो यो मुद्दाहरू चाहिँ छिटो केही स्थापित हुन्छ होला भन्ने मलाई पनि मेरो विचार, व्यक्तिगत विचारबाट लाग्छ। र अर्को कुरा यहीँ किन जोडिने भन्ने विषयमा चाहिँ एउटा राष्ट्रिय पार्टी भएको के अरे स्तरले म के भन्न चाहन्छु भने हाम्रो चाहिँ तपाईँको वृद्ध भत्ता मात्रै ल्यायौँ भन्ने एक किसिमको साथीहरूले भन्नुहुन्छ नि, हाम्रो त्यो एउटा मात्रै एजेन्डा, त्यो एउटा मात्रै मुद्दा छैन। अबको यो देशलाई माटोलाई तपाईँको 50 वर्षमा यो मुद्दाहरू चाहिँ हामीले स्थापित गरेर गयो भने इक्वल राइट्सको मुद्दाहरू चाहिँ छ नि त। त्यस कारणले यो मुद्दा चाहिँ अरू पार्टीले बोकेको छैन है, हाम्रो पार्टीमा छ है भन्न म चाहन्छु। गहिरो अध्ययन विश्लेषण गर्नुहोस्, हामीले यति शब्द भनेर टुङ्गिँदैन यो होइन। त्यस कारणले गर्दाखेरि
अशोक राईलाई के भनिन्छ भने नि, पहिचानको मुद्दा चाहिँ अशोक राईले चाहिँ कमाइ खाने भाँडो बनाए भन्ने आरोप छ बजारमा।
हजुर हजुर हजुर
आज हामीले चाहिँ सबै खालका मान्छेसँग बसेर कुरा गर्दा चाहिँ त्यस्तो सुनिन्छ।
हजुर हजुर
तपाईँ उहाँको एकजना योद्धा, उहाँको तपाईँ एउटा जिल्लाको कप्तान, तपाईँलाई त्यस्तै लाग्छ?
हजुर। पहिचानको मुद्दा बेची खाने भाँडो भने कुन पार्टीसँग बेचेर कोसँग चाहिँ डिल गरेर चाहिँ यहाँ आउनुभयो त होइन?
हजुर।
पहिचानकै मुद्दा बेच्ने भए त उहाँलाई चाहिँ आर्थिक के कमजोरी छ? उहाँको छोराले महिनाको एकाउन्टमा 52 लाख कमाउनुहुन्छ, उहाँको स्कुल छ होइन, उहाँको आफ्नै काठमाडौँदेखि लिएर उदयपुर खोटाङमा उहाँको आफ्नो प्रपर्टी छ, पैतृक प्रपर्टी छ। किन चाहिँ बेच्नु पर्यो होइन? के कारणले बेच्नु र बेचेर बेचिने मान्छे हो र उहाँ?
हजुर
उहाँ त हाम्रो समुदायको लागि एउटा लिडर हो, शालीन, भद्र, इमान्दारिता, धेरै इमान्दारिता हुनुहुन्छ।
हजुर हजुर। अब तपाईँलाई म एक दुईवटा क्वेसन सोध्छु है, यो चाहिँ जस्ट फर फन, यसलाई तपाईँले नदिनु नभन्दा नछान्न पनि सक्नुहुन्छ।
ल ल ल,
राजा कि राष्ट्रपति,
राष्ट्रपति, प्रत्यक्ष राष्ट्रपति,
गणतन्त्र कि राजतन्त्र,
गणतन्त्र नि।
बालेन कि हर्क, हर्क कि गोपी,
हर्क हर्क,
प्रचण्ड कि अशोक कुमार राई,
अशोक कुमार राई,
उपेन्द्र यादव कि महन्त ठाकुर?
उपेन्द्र यादव।
तपाईँले भन्नुपर्ने तपाईँका धनकुटेकी जनता, देशव्यापी, तपाईँ भर्खरै मात्र तपाईँले रिभिल गर्नुभयो, मध्य प्रदेशको युवाको संयोजकत्व पनि तपाईँले गरिरहनु भएको छ।
हजुर।
तपाईँले तपाईँका पार्टीका कार्यकर्ता वा अन्य तपाईँका क्षेत्रका नागरिकहरूलाई भन्नुपर्ने केही छ?
म उहाँहरूलाई के भन्छु भने जस्तो अहिले राजनीतिक अस्थिरता जस्तो देखिन्छ, विभिन्न आन्दोलनहरू देखिन्छ, अहिले भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिनुभएको भन्ने सामाजिक सञ्जालमा विक्टर भट्टराईले चाहिँ राजीनामा दिएको भन्ने सुनिन्छ। किनभने चुनौती नै अवसर हो, अवसरमा चुनौती हुन्छ होइन, दुइटै हुन्छ। त्यस कारणले गर्दाखेरि लाग्छ विचलित नहुनु होला। राजनीतिमा यस्तै हुन्छ, टुटफुट हुन्छ, तर जोड्दै जानुपर्छ। यो भन्ने बित्तिकै परिवर्तन चाहिँ नगदे बाली जस्तो होइन, बिस्तारै आउँछ। निराश नहुनु होला, आफ्नो अधिकारको लागि बोल्नु होला र अन्याय परेको सहनु हुँदैन, उठाउनुपर्छ र विकास गर्ने। तपाईँ मुख्य कुरामा एउटा भन्न चाहन्छु जनताहरूलाई, के भन्न चाहन्छु भने जब भोट चुनाव माहौल आउने बेला तपाईँ नेतृत्वहरूसँग, नेताहरूसँग चाहिँ त्यहाँनिर चाहिँ विकासको डिल गर्नुहोला।
हजुर प्लिज।
मेरो टोलमा, मेरो गाउँमा के विकास गर्नुहुन्छ र तपाईँ भोट माग्न आउनुभयो भन्नु होला, क्वेसन रेज गर्नु होला होइन, अनि अधिकारको कुराहरू गर्नु होला। त्यतिखेर तपाईँ बार्गेनिङ, तपाईँ चाहिँ मासु भात, पेट्रोल होइन, विभिन्न भौतिक कुराहरूबाट चाहिँ तपाईँ नलोभिनु होला। पटक्कै नेतृत्व छान्दाखेरि कसले विकास गर्न सक्छ, को चाहिँ स्पष्ट हुनुहुन्छ, को चाहिँ के अरे भ्रष्टाचारमा लिप्त हुनुहुन्न, कसले राम्रो गर्न सक्छ, एकदम नितान्त सोचेर आफ्नो राइटहरू प्रयोग गर्नुहोला भन्ने म धन्यवाद।
धन्यवाद छ तपाईँको समयका लागि।
हस्, धन्यवाद।
खासकुरा.कममा तपाईँको यो भनाइहरू आउनेछन् है त।
हस्, धन्यवाद।
धन्यवाद।